नयाँ सरकार बनेपछि सबभन्दा महत्त्वपूर्ण काम धेरै लामो समयदेखि अड्केर रहेको टीआरसी कानुन पास भयो। टीआरसी आयोग बनाउनको लागि र बेपत्ता आयोग बनाउनको लागि सर्चिङ कमिटी बन्यो र दोस्रो पटक त्यो कमिटीले सिफारिस गरेपछि टीआरसी आयोग र बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग समेत बनेको छ। त्यो आयोगले काम सुरु गरिसकेको छ र हामीले फौजदारी देवानी कार्यसंहिता सम्बन्धी धेरै कानुनहरू संशोधन जुन पहिले सर्वोच्च अदालतले पनि पटक पटक आफ्नो फैसलामा सुनाएको नजिरमा आएको कुराहरू र सर्वोच्चले आदेश गरेको र पहिलेको एटर्नी जनरलको अध्यक्षतामा बनेको कमिटीले पनि सिफारिस गरेको ती कानुनहरू हामी बनाउने क्रममा छौँ। जस्तै विवाहको उमेरको सम्बन्धमा र वैवाहिक सम्बन्ध नाबालक 20 वर्षभन्दा कम उमेरको केटाकेटी बीच हुने विवाह सम्बन्धमा रेप मुद्दा लाग्ने, शरीरबन्धक मुद्दा लाग्ने, गार्जियनको सहमतिमा भएको विवाहमा पनि यस्ता मुद्दाहरूको कारण धेरै युवा युवतीहरू को बीचको सम्बन्धको कारण युवाहरू जेल बस्नुपर्ने बाध्यता भएको सम्बन्धमा पनि हामी संशोधन लिएर आउँदैछौँ। र अग्रिम जमानतको व्यवस्था पहिलोचोटि हाम्रो नेपालको कानुनमा व्यवस्था हुन गइरहेछ। कुनै व्यक्तिलाई प्रहरी प्रशासनले अनाहकमा समात्ने कुरा महसुस भएमा त्यस सम्बन्धमा कोर्टमा गएर अग्रिम जमानत एन्टिसिपेटरी बेल लिन सक्ने व्यवस्था हामी गर्दैछौँ। यो लगायतको धेरै संशोधनहरू हामी अब 2-4-5 दिनमै क्याबिनेट लिएर जाँदैछौँ। ती संशोधन पार्लियामेन्टमा जान्छ। पार्लियामेन्टमा विभिन्न मन्त्रालयको लगातार पार्लियामेन्टभित्र बिजनेस दिने कामहरू छ, कानुन बनाउने कामहरू, संशोधनको विषयहरू पार्लियामेन्टमा लम्बित छन्। र अब सरकारले यो शिक्षा सम्बन्धी ऐन लिएर गएको छ शिक्षकहरूको समस्याको समाधानको लागि, निजामती कर्मचारीको सम्बन्धी ऐन लिएर गएको छ, राज्य व्यवस्था समितिले प्रस्तुत गरिसकेको छ। र त्यस्तै कानुन व्यवसायी परिषद ऐन चाहिँ राष्ट्रिय सभाबाट पास भई पार्लियामेन्ट समेतमा पेश भई अहिले यो समितिमा संशोधनमा छलफल भइरहेछ।
प्रहरी सम्बन्धी विधेयक त्यो पनि।
प्रहरी सम्बन्धी विधेयक गएको छ। सबै विधेयकहरू त पार्लियामेन्टमा लम्बित छन्। पार्लियामेन्टको बिजनेस कम भएको छैन। यो अधिवेशन सदनभित्र पनि यो अधिवेशनमा महत्त्वपूर्ण दुई तिनवटा ऐनहरू पास गराउने सरकारले प्रयास गर्छ। भूमि ऐन त्यहाँ लम्बित छ। त्यसकारण पार्लियामेन्टमा पर्याप्त बिजनेसहरू सरकारले दिएको छ। विभिन्न मन्त्रालयहरू, कानुन मन्त्रालयबाट गएका विधेयकहरू त्यहाँ र विभिन्न समितिहरूमा छलफल भइरहेछ। संविधान कार्यान्वयनको लागि जति कानुनहरू बनाउनु पर्ने हो ती सबै कानुनहरू बिस्तारै बनिरहेका छन्। आवश्यकता अनुसार जुन जुन कानुनको आवश्यकता छ त्यो कानुनहरू बनिरहेछन् र हाम्रो संविधान उत्कृष्ट संविधान हो। यो संविधानमा लोकतान्त्रिक व्यवस्थालाई अझ सुदृढ र आफ्नै मौलिकता अनुसारको, नेपाली मौलिकता अनुसारको संसदीय प्रणाली भएको यो संविधान, लोकतान्त्रिक व्यवस्था भएको यो संविधान हो। र संविधानमा आवश्यकता अनुसार र जनतालाई परेको पिरमर्कालाई ख्याल गरेर सरकारले समय समयमा ती कानुनहरू संशोधन गर्दै, परिमार्जन गर्दै अगाडि बढेको छ। उत्कृष्ट संविधान छ।